हेलो नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आशा छ तपाईहरू सन्चै आराममै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो आज बिक्रीमा रहेको घर काठमाडौँको आरुबारीमा रहेको घर हो। 3 तलाको घर रहेको छ। 4 आना भन्दा बढी जग्गामा बनेको 13 फुटे बाटो रहेको छ। घरधनीलाई घर बनाउँदा बनाउँदै धेरै लोन निकालेर बनाउनु भएको थियो। त्यो भएर लोन तिर्न एकदमै गाह्रो भएर अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईहरूको घर जग्गाको यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। र तपाईहरुका लागि मैले नेपालका विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला ताकि मैले राख्दा बित्तिकै तपाईहरुले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यो काठमाडौँको चाबेलको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। यो चाबेलको दृश्य रहेको छ। अब चाबेलदेखि तपाईहरुले आजको बिक्रीमा रहेको घरसम्मको दृश्य देखाउँदैछु। यो आरुबारी चोक रहेको छ है, हेर्न सक्नुहुनेछ। चाबेलदेखि माथि आउँदा सिधै आरुबारी चोक आउँछ। यो आरुबारीको चोक रहेको छ। योभन्दा थोरै माथितिर यो पिपल बोट रहेको छ, काटेको पिपल बोट रहेको छ। यहीँदेखि यो तपाईहरुले लेफ्ट साइड मोड्ने हो है त। यहाँदेखि लेफ्ट साइड मोड्नु होला। यो मेन हाइवे बाटो रहेको छ। लेफ्ट साइड मोडेर सिधै अगाडि आउँदा यो तपाईहरुले हेर्न सक्नुहुन्छ राउत छेत्री सेवा समाज रहेको छ। यो रातो बिल्डिङमा योभन्दा थोरै अगाडि आउँदा यस्तो खाले गेट जस्तो आउँछ। यो हेर्न सक्नुहुनेछ, फलामको गेट जस्तो रहेको छ। र यहाँदेखि राइट मोड्नु होला र सिधै अगाडि आउनुहोला है त। यहाँनिर आउनुहोला। यो अघि आएको यहाँनिर फलामको गेट रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ भने हामी आएको बाटो यही हो। यहाँबाट यहाँ आउनुहोला र आजको बिक्रीमा रहेको घर यही अगाडिको हो है। तपाईहरुलाई बाटोको जानकारी सम्पूर्ण देखाउँदैछु ताकि तपाईहरु आफै घरमा आउन सक्नुहुनेछ। र यो अगाडि ढलको सुविधा रहेको छ, हेर्न सक्नुहुनेछ। र यो बाटो पनि छिट्टै पिच हुनेवालामा छ है घरधनीले बताए अनुसार। र आजको बिक्रीमा रहेको घर यही नै हो। यो सुन्दर घर 3 तलाको घर रहेको छ है। यस्तो खाले घरको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। यो अगाडिबाट खिचेको दृश्य रहेको छ है। यस्तो खाले रहेको छ। यो बाटो 13 फुटे बाटो रह्यो। उत्तर मोडाको घर रहेको छ। यो हेर्न सक्नुहुनेछ तपाईहरुले। यो तपाईहरुले हेरिरहनु भएको यही नै हो आजको बिक्रीमा रहेको घर। यो घर 4 आना 2 दाममा बनेको रहेको छ। 3 तलाको घर रहेको छ है। टोटल 11वटा रुम रहेको छ। यो गेट खोलिसकेको छु र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ दुईटा गाडी पार्किङ स्पेस रहेको छ है। र यता अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, माथिसम्म हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर रहेको छ। र तपाईहरुले यो साइडमा दुईतिर गरेर 6-7वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ। दुईटा कार पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यता अगाडिपट्टि हेर्न सक्नुहुनेछ यस्तो खाले हरियो दृश्य फुल हेर्न सक्नुहुनेछ। अनि यो गेटको दृश्य रह्यो भने तलपट्टि यस्तो खाले मार्बल युज गरिएको छ, टाइल युज गरिएको छ, हेर्न सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ। आफै बस्नको लागि बनाएको घर थियो, तर पैसाको समस्याले लोनको बाध्यताले घरधनीले नचाहँदा नचाहँदै बिक्री गर्दै हुनुहुन्छ। यो माथिसम्मको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। यो अगाडिको भागको दृश्य रहेको छ, यस्तो रहेको छ है। पुरै डिजाइन गरेर फुलबट्टा भरेर बनाएको घर हो यो, हेर्न सक्नुहुनेछ। अगाडिको लुक्स एकदमै राम्रो रहेको छ। अब तपाईहरुलाई यसै गरी यहाँ भित्रतिरको दृश्य पनि देखाउने छु। यो सिँढी रहेको छ, माथि जाने भने यो तलको मेन ढोका रहेको छ। अब तपाईहरुलाई भित्रको दृश्य पनि देखाउने नै छु। यो मेन ढोका रह्यो भने ढोका खोलिसकेको छु, भित्रको दृश्य हेर्न सक्नुहुन्छ। यो ठुलो साइजको रुम रहेको छ है।
यो 17 बाई 13 को रुमको साइज रहेको छ। ठुलो साइजको लिभिङ रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र यसै गरी यतापट्टि अर्को रुम रहेको छ, सिधा यहाँनिर बाथरुम रहेको छ है। यो बाथरुमको दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ यस्तो खाले र पछाडिपट्टि झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ। र यो माथिको साइडको भाग पनि हेर्न सक्नुहुनेछ। तातो चिसोको पानीको सुविधा रहेको छ, 24 घण्टा पानी आउँछ यो घरमा। राम्रो खाले टाइल युज गरिएको छ यो बाथरुममा, तपाईहरुले हेर्न सक्नुहुनेछ। यसै गरी अब तपाईहरुलाई यतापट्टिको रुमको दृश्य देखाउने छु। यो पनि ठुलो साइजको रुम रहेको छ, 14 बाई 13 को रुमको साइज रहेको छ, बेडरुम रहेको छ, हेर्न सक्नुहुनेछ। यतापट्टि झ्याल रहेको छ, पछाडि भागतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, यो हेर्न सक्नुहुनेछ। तलको साइडको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले यो रुम रहेको छ। अब तपाईहरुलाई अर्को रुमको दृश्य देखाउँदैछु। यो अर्को रुम रहेको छ, यो किचन रहेको छ है। किचन पनि ठुलो साइजको किचन रुम रहेको छ। पछाडितिर झ्याल र ढोका रहेको छ, यहाँबाट बाहिर जाने ठाउँ पनि रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले किचन रहेको छ। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यो तलपट्टि घरधनीले भाडामा दिनुभएको छ है, यहाँ अहिले भाडामा बस्नुहुन्छ। यो तलपट्टिको भाग ग्राउन्ड फ्लोरको भागको दृश्य देखाउँदैछु तपाईहरुलाई मैले। र यसै गरी यो अर्को रुम रहेको छ है, यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ। यो अर्को रुमको दृश्य हेर्न सक्नुहुनेछ। यो पनि 14 बाई 13 को रुमको साइज रहेको छ र उतापट्टि झ्याल रहेको छ। झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र यसै गरी यो पछाडिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यतिका धेरै ठाउँ खाली रहेको छ। तपाईहरुले यहाँ फुलहरू गमलाहरू लगाउन सक्नुहुनेछ। यहाँ अहिले भाडामा बस्ने हुँदा त्यस्तो दृश्य देख्नुभयो। र अब यो सिँढी रहेको छ माथि जाने, यहाँनिर सुन्दर दृश्य हरियो दृश्य हेर्न सक्नुहुनेछ। फुल रहेको छ भने यो तल राम्रो खाले मार्बल युज गरिएको छ सिँढीमा र साइडमा रेलिङ राम्रो खाले युज गरिएको छ, यो हेर्न सक्नुहुनेछ। फर्स्ट फ्लोरमा आइपुगेको छु। यो माथिको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले दृश्य रहेको छ फल सिलिङ माथिको भने। यसै गरी यतापट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईहरुले, यस्तो खाले रहेको छ। अब तपाईहरुलाई यो माथिको दृश्य अघि नै पनि देखाइसकेको छु, सुन्दर रहेको छ भने भित्रको दृश्य हेर्न सक्नुहुनेछ। यो पनि 17 बाई 13 को रुमको साइज रहेको छ यस्तो खाले। र माथिको फल सिलिङको भाग हेर्न सक्नुहुनेछ, एकदमै राम्रो दृश्य, फुलबट्टा भरेको झुमर लगाएको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले, एकदमै सुन्दर देखिएको छ माथिको भागको दृश्य। र यहाँ भाडामा दिनुभएको छ, तपाईहरुलाई अघि नै जानकारी गराइसकेको छु। दुई तला भाडामा रहेको छ यो घर है त। अनि माथिल्लो तलामा आफै घरधनी बस्नुहुन्छ। यो तपाईहरुले अर्को रुमको दृश्य हेर्न सक्नुहुनेछ। यो बेडरुम रहेको छ, 14 बाई 13 को साइज रहेको छ र यतापट्टि झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ। यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यतापट्टि तलको साइडको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। 14 बाई 13 को रुमको साइज रहेको छ। र यसै गरी यो बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले। यो बाथरुम रहेको छ, यो बाथरुमको दृश्य एकदमै क्लिन रहेको छ, हेर्न सक्नुहुनेछ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ र तलको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। र सिधै पारीतिर झ्याल रहेको छ, एयर कन्डिसन रहेको छ। यो माथिको भागको दृश्य तपाईहरुले हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ भने यो अर्को रुमको दृश्य हेर्न सक्नुहुनेछ। यो पनि बेडरुम रहेको छ, 14 बाई 13 को रुमको साइज रहेको छ। साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईहरुलाई मैले यो फर्स्ट फ्लोरको तिनटा रुमको दृश्य देखाइसकेको छु, एउटा बाथरुमको दृश्य पनि देखाइसकेको छु। अब एकैछिनमा किचनको दृश्य देखाउने छु तपाईहरुलाई।
यो तलपट्टिको भागको साइडको भागको दृश्य हेर्न सक्नुहुनेछ यो रुमको। र यसै गरी यो किचनको दृश्य रहेको छ है। किचन स्ल्याब रहेको छ र तलतिर र्याकहरू रहेको छ सामान राख्नको लागि र यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले किचनको दृश्य रहेको छ। यो पनि ठुलो साइजको किचन रुम रहेको छ है। र यसै गरी यो बाहिरको बाल्कनी ब्रान्डा रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई माथिल्लो तालामा लिएर जाँदैछु। यहाँनिर यस्तो खाले गेट रहेको छ है, हेर्न सक्नुहुनेछ तपाईहरुले। यस्तो खाले गेट रहेको छ भने अब तपाईहरुलाई म माथिल्लो तालामा लिएर जाँदैछु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ यस्तो खाले दृश्य रहेको छ। तल साइडमा पनि राम्रो खाले टाइल युज गरिएको छ, मार्बल युज गरिएको छ, हेर्न सक्नुहुनेछ भने यहाँनिर एउटा सानो रुम रहेको छ, पूजा रुम बनाउन सक्नुहुनेछ तपाईहरुले। र यसै गरी अब यताको भागको दृश्य हेर्न सक्नुहुनेछ। तलपट्टि पुरै टाइल युज गरिएको छ, सुन्दर हेर्न सक्नुहुनेछ ओरदेखि परसम्मको दृश्य। र यो माथितिरको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यो सिँढी रह्यो माथि जाने, तपाईहरुलाई देखाइसकेको छु मैले। अब भित्रको रुमको दृश्य देखाउने छु। यहाँनिर यो हेर्न सक्नुहुनेछ, यो सुरुको रुम रहेको छ। यो पनि 14 बाई 13 को रुमको साइज रहेको छ। उतापट्टि झ्याल रहेको छ, एकदमै उज्यालो रुमको साइज रहेको छ, हेर्न सक्नुहुनेछ। यो साइडको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रुमको रहेको छ। र यो तलको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है यो रुम। तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदैछु है त। यसै गरी यतापट्टि झ्याल रहेको छ, यो तपाईहरुलाई देखाइसकेको छु। यो तपाईहरुलाई सम्पूर्ण जानकारी दिइसकेको छु। तलतिर चारवटा रुम र एउटा बाथरुम र माथिल्लो तलामा चारवटा रुम र एउटा बाथरुम र यो माथिल्लो तलामा तीनटा रुम एउटा बाथरुम रहेको छ। यसै गरी यो अर्को रुमको दृश्य हेर्न सक्नुहुनेछ। यो हेर्न सक्नुहुनेछ, यसमा पनि साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो माथिको भागको दृश्य र साइडको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है। यो तलको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र यो साइडमा पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यो घरमा टोटल 11वटा रुम रहेको छ है। यो बाथरुम रहेको छ, सेम तलकै डिजाइनमा माथि पनि बाथरुम रहेको छ, यो हेर्न सक्नुहुनेछ। यो माथिल्लो टपको तालामा रहेको बाथरुमको दृश्य हेर्न सक्नुहुनेछ। ओरदेखि परसम्म र तलको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यसै गरी अब तपाईहरुले यो किचन रुमको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले किचन रहेको छ, यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसन किचनको रुम रहेको छ। यो किचनमा दुईतिर झ्याल रहेको छ है, दुवै साइड झ्याल रहेको छ, एकतिर ढोका रहेको छ, यो हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। यतापट्टि यो झ्याल रह्यो, तपाईहरुले हेर्न सक्नुहुनेछ। र यतापट्टि अर्कोतिर अर्को झ्याल रहेको छ है, यसमा तपाईहरुले हेर्न सक्नुहुनेछ। यो किचन स्ल्याब भयो, ओरदेखि परसम्म हेर्न सक्नुहुनेछ। यो पछाडिपट्टि टाइल राम्रो खाले युज गरिएको छ भने तलपट्टि र्याकहरू रहेको छ सामानहरू राख्नको लागि। र यसै गरी अब म तपाईहरुलाई माथि छतको दृश्य देखाउने छु। छतमा लगेर तपाईहरुलाई छतको दृश्य पनि देखाउने नै छु है। यो हेर्न सक्नुहुनेछ, म छतमा आइपुगेको छु र यहाँ सोलर रहेको छ, हेर्न सक्नुहुनेछ तपाईहरुले यो सोलरको दृश्य रहेको छ। यसै गरी यो माथिपट्टि दुईटा पानीको टंकी रहेको छ। यो घरमा पानीको 24 घण्टा सुविधा रहेको छ, राम्रो पानी आउँछ, पानीलाई समस्या छैन है, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। वरिपरिको सुन्दर घरहरू हेर्न सक्नुहुनेछ तपाईहरुले। यस्तो खाले वरिपरिको सुन्दर घरहरूको दृश्य हेर्न सक्नुहुनेछ भने यो माथिबाट खिचेको तलपट्टिको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। र यो यतापट्टि बाटो रह्यो, यहाँनिर खरीबोट रहेको छ है। खरीबोट यहाँनिर तपाईहरुले जुम गरेर देखाउँदैछु, यहाँनिर कपनभन्दा थोरै माथितिर खरीबोट रहेको छ, यताबाट पनि आउन मिल्छ है त। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला आरुबारी चोक नजिकै रहेको घर हो।
यो घर बनेको क्षेत्रफल 4 आना 2 दाममा बनेको घर रहेको छ। यो घर नयाँ रहेको छ। लगभग 1 वर्ष जति भयो यो घर फिनिसिङ गरेको। र यो घरमा टोटल 11वटा रुम रहेको छ, 3टा बाथरुम रहेको छ र 2टा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। उत्तर मोडा गरेको घर रहेको छ। 13 फुटे बाटो रहेको छ, ढलको सुविधा रहेको छ। घरधनीले यो घर बनाउँदा धेरै पैसा निकालेर लोन निकालेर घर बनाउनु भएको थियो र अहिले लोन तिर्न एकदमै गाह्रो भएकोले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ।
घरधनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 2 करोड 75 लाख रहेको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ।
त्यो भएर छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि तपाईहरुलाई यो घर मन पर्यो होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। यदि मन पर्यो भने ढिला नगरिकन एकदमै छिटो घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। र तपाईहरुलाई कस्तो खाले घर चाहिने, कतिसम्म बजेटको चाहिने, कुन ठाउँमा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउनेछु, हेर्दै गर्नुहोला। हस्त नमस्कार, यहाँहरूको दिन समय राम्रोसँग जाओस्।